छेउमै बस्ने साथीले सुन्छ कि एक कान दुई कान मैदान पो हुन्छ कि फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ।
ल है। हो त। ल है, सही सही। ल है, ल है, स्याबास। ल दर्शकवृन्द, यति बेला म रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 को लिङदोङमा छु। यो लिङदोङको पनि श्री सरस्वती माध्यमिक विद्यालयको परिसरमा छु। सामाजिक सञ्जालमा पछिल्लो समय अमृत विक भाइको चर्चा बढे सँगसँगै यति बेला म उनले अध्ययन गर्ने विद्यालयमा भेट्नका लागि म यहाँ आएको छु। नमस्कार है, नमस्कार भाइहरू, नमस्कार।
नमस्कार।
के छ हालखबर?
ठिकै छ।
सञ्जालमा पछिल्लो समय तपाईँका भिडियोहरू जताततै भाइरल भइरहेका छन्, हेर्नुभयो?
हेरेँ मैले त, धेरै खुसी लाग्यो।
कस्तो लाग्यो?
कस्तो भनेपछि हाम्रो चाहिँ होइन र मनोरञ्जनको लागि हामी भिडियो हालेका थियौँ, अनि त्यसमाथि झन् भाइरल हुँदाखेरि यस्तो खुसी लाग्यो कि धेरै राम्रो लाग्यो।
है, घरमा हेराउनु भयो कि नै तपाईँको भिडियो?
हजुर। हेर्नुहुन्छ, मम्मीले हेर्नुहुन्छ। अनि हजुर।
हेर्नुभयो, के भन्नुभयो?
जे होस् प्रगति भएछ छोराको भन्नुहुन्थ्यो पहिलो दिन त, पछि झन् धेरै खुसी हुनुभयो मम्मी पनि।
अनि हामी तपाईँलाई भेट्न आएको त तपाईँको आमालाई थाहा थिएन नि त होइन?
हजुर थिएन।
अनि एक्कासी भिडियो देखाउँदाखेरि अचम्म पर्नुभयो होला।
हजुर उहाँ त के भन्नुहुन्थ्यो नि, हामी जति गर्दाखेरि तपाईँ आउनुभयो, अनि त्यहाँले त के भन्नुहुन्थ्यो नि, ओहो मेरो छोरालाई पनि अब आउनुभएछ पत्रकारहरू भन्ने धेरै खुसी हुनुभएको थियो
मलाई पनि देखिन मन छ भन्नुभयो कि नै?
भन्नुहुन्थ्यो।
ए, देखिन मन छ अरे मम्मीलाई पनि। ए ल, अब भाइको यो विद्यालयको प्राङ्गणमा उभिँदै गर्दाखेरि गीत त सुन्नै पर्यो होइन?
हजुर।
अहिले तपाईँको गीत चाहिँ बजारमा चाहिँ छ्यापछ्याप्ती छ, अझै गीतहरू सुन्न चाहिँ उहाँ हाम्रा दर्शकहरू चाहिँ आतुर हुनुहुन्छ, त्यस कारणले एउटा गीत सुनौ।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सम्बन्ध छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जमाया कै टाढा भो नबसम पिरैमा, तिम्रो पाउले छोएको धुलो मेरो लागि सम्बन्ध छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जमाया कै टाढा भो नबसम पिरैमा, ओइ भो नबसम पिरैमा।
ल है, ल है, सही सही। भो नबसम पिरैमा, पिरमा किन बस्ने होइन?
हजुर हजुर।
कस्तो लाग्छ तपाईँ कहिलेकाहीँ पिरमा पर्नु भएको छ कि नै?
नै परेको छैन, पऱ्यो पनि म त गीतमै भुलाइदिन्छु।
हो र? ए, कहिलेकाहीँ मम्मी बाबाले गाली गरेको बेला पिर लाग्छ होला होइन, त्यो बेला गीतमा चाहिँ भुलिदिनुहुन्छ तपाईँ।
हजुर हजुर।
अह, ल उतापट्टि चेतन भाइ, के छ हालखबर है?
हजुर सब ठिक छ दाइ एकदमै।
हजुर पनि सामाजिक सञ्जालतिर एकदमै छाइरहनु भएको छ,
हजुर हल्का हल्का छाएको भनौँ,
कस्तो लाग्यो
एकदमै खुसी लाग्छ अब कमेन्टहरू हेर्दा, त्यहाँको हजुरहरूको माया हेर्दा होइन।
है? अनि आज हामी तपाईँको विद्यालयको प्राङ्गणमा छौँ, तपाईँ ड्रेसमा हुनुहुन्छ होइन? एकछिन हामी सरसँग कुरा गरेर यो छोटो समय लिएका छौँ। ठ्याक्कै विद्यालय आउँदै गर्दाखेरि के भन्नुभयो साथीहरूले?
साथीहरूले भाइरल भाइ भाइरल भाइ भन्नुहुन्छ सबैले होइन। तिमीहरू त एकदमै टिकटकमा फेसबुकमा सबै छाएको छौ अनि भन्नुहुन्छ। दुइटैलाई अब एकदमै पुरै सबैले चिन्नुहुन्छ आजभोलि चाहिँ, खुसी लाग्छ।
हो र? ओहो, अनि बुवाले पछि भिडियो हेर्नुभयो, के भन्नुभयो?
हजुर हेर्नुभयो, राम्रो गरेछौ भने लगभग अब पहिला चाहिँ भिडियो बनाउन पनि जान्दिनँ हुनुहुन्थ्यो, अब चाहिँ जाऊ जाऊ भन्नुहुन्छ दुइटालाई।
हो र?
हजुर
ए, गाली गर्नुहुन्थ्यो पहिला?
हजुर
ए ल, भाइले पनि एउटा गीत सुनाउनु पर्यो।
हुन्छ है। तिमी पहिले म पनि पहिले, किन माया किन माया छुटाको हावाले चोली मलमलको भुमरीमा
सही सही स्याबास।
पारेर जानेको आउँछ झलझलको भुमरीमा पारेर जानेको आउँछ झलझलको।
नाच छोरी, नाच, नाच अमृत, नाच। ल है, स्याबास। आज चेतन भाइको गीत अनि हाम्रो अमृत भाइको नाच है देख्न पाइयो।
हजुर
अमृत भाइ त नाच्न पनि हुँदो रहेछ होइन?
अलिअलि।
ओहो हो हो। ल अब म तपाईँहरूको साथीहरूसँग कुराकानी गर्छु ल एकछिन।
ल हुन्छ।
अमृत भाइका साथीहरू जो अहिले मसँग हुनुहुन्छ उहाँहरूसँग पनि थोरै कुराकानी गर्ने प्रयास गर्दैछु। नानु के नाम
दिपा बुढा।
अनि कति कक्षामा पढ्नुहुन्छ?
म अहिले कक्षा 8मा।
8मा हो।
हजुर।
अनि तपाईँ अमृतको साथी?
हजुर।
अनि अमृतले कस्तो मिठो गाउनु हुँदो रहेछ, स्कुलमा पनि सुनाउनुहुन्छ तपाईँहरूलाई?
हजुर।
अनि अमृतले गाउँदाखेरि घाम घाम लाग्दैन?
लाग्छ।
लाग्छ? गाउनुहुन्छ र हजुरले पनि?
थोरै थोरै।
थोरै थोरै गाउनुहुन्छ। ल सुनाइदिनु त आज अमृतको साथीले कस्तो गीत गाउनु हुँदो रहेछ ल।
रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलकै, यता जोबन ढल्क्यो ढलकै, एकठै जोबन ढल्क्यो ढलकै, यता जोबन ढल्क्यो ढलकै।
आहा। ए अमृतको साथी दिपाले पनि गजबको गाउनु हुँदो रहेछ त है। के नाम बहिनीको?
अन्जु परियार।
कति कक्षामा पढ्नुहुन्छ?
8मा।
8मा। अनि अमृतको साथी गीत गाएर मजाले सुनाइदिनुहुन्छ तपाईँहरूले है।
हजुर,
अनि कस्तो लाग्छ अमृतको आवाज?
राम्रो लाग्छ।
राम्रो लाग्छ? अनि तपाईँ पनि गाउनुहुन्छ हो र? अमृत सँगसँगै गाउनुहुन्छ कि एक्लै पनि गाउनुहुन्छ?
एक्लै पनि।
एक्लै पनि गाउनुहुन्छ। कुन गीत सुनाउनुहुन्छ त आज, सुनाउनुहोस् त।
नबिर्से तिमीलाई,
आहा।
नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो नि साथ तिम्रो हो, त्यो यात्रा सुनौलो नि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई हो।
नबिर्से तिमीलाई नपाए तिमीलाई। कस्तो मिठो गाउनु हुँदो रहेछ है। अनि अमृतले मात्रै गाउनुहुन्छ कि भने त अमृतका साथीहरूले पनि थुप्रैले गाउनु हुँदो रहेछ है।
हजुर।
शुभकामना छ है त। ल अमृत भाइ, तपाईँ मात्रै यो स्कुलमा गाउने हुनुहुन्छ कि भनेको यहाँ धेरै गाउने हुनुहुँदो रहेछ होइन?
हजुर।
ओहो, अब तपाईँको गीत सुनौ फेरि, त्यसपछि चाहिँ बाँकी कुराकानी गरौँला, हुन्छ? ल।
हाँस पनि तिमी, खास पनि तिमी, मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटम्ला, दुःख साटम्ला प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, दुःख साटम्ला प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, ए अब जिन्दगी सँगै काटम्ला।
हो र, आहै। ल हे स्याबास।
मुटुभित्र थिए सिरैमा राख्यौ, न त दुःख दियौ प्यारी न पिरैमा राख्यौ, दुःख साटम्ला, दुःख साटम्ला प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, दुःख साटम्ला प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, अब जिन्दगी सँगै काटम्ला।
ल है। नाचौँ छोरी, नाचौँ।
धन्यवाद।
ओके, अब अमृत भाइ एकदमै तपाईँलाई उज्जवल भविष्यको शुभकामना छ। तपाईँले यो दुःख साटम्ला साइली गीत गाउँदै गर्दाखेरि यो गीतका गायक अर्जुन सापकोटाले तपाईँलाई छिट्टै भेट्नुपर्छ भनेर गरेको कमेन्ट त हेर्नु होला नि, कस्तो लाग्यो?
हजुर हेऱ्यौँ, धेरै खुसी लाग्यो। अब होइन मैले उहाँलाई चाहिँ बिग फ्यान, म चाहिँ उहाँको बिग फ्यानै हो होइन। त्यो मैले भिडियोमा व्यक्त गर्दै गर्दा उहाँको कमेन्ट आउँदा मलाई धेरै खुसी लाग्यो।
हो।
हजुर
अनि अब उहाँले चाहिँ छिट्टै भेट्नुपर्छ बाबु भनेर कमेन्ट गरेर तपाईँले चाहिँ एउटा सहानुभूति दिइसकेपछि तपाईँले चाहिँ कस्तो महसुस भइराखेको छ, के लागिराखेको छ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ, किनभने चाहिँ उहाँले त्यस्तो कमेन्ट गर्दै गर्दाखेरि होइन छिटै भेट्न पाइयोस् भन्ने मलाई लागेको छ। हजुर
अब भेटेपछि के गर्ने तपाईँले? अस्ति त गीत गाउँछु भन्नुभएको थियो होइन, अब त उहाँ आफै भेट्न खोजिरहनु भएको छ तपाईँलाई।
उहाँसँग भेट भएपछि त धेरै रमाइला कुराकानी होइन, अनि चाहिँ उहाँलाई अझै गीतै सुनाउने मन छ कि उहाँलाई भेटेर त म त
कुन गीत चाहिँ सुनाउन मन छ तपाईँलाई?
उहाँकै गीत
दुःख साटमला है? त्यो बाहेकका अरू तपाईँलाई के के गीत आउँछ अरे अर्जुन सापकोटाको
धेरै छन् अब मलाई अलिअलि।
एकदमै मनपर्ने यो दुःख साटमला पछि?
छेउमै बस्ने साथीले सुन्छ कि एक कान दुई कान मैदान पो हुन्छ कि फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, साथीले सुन्छ कि एक कान दुई कान मैदान पो हुन्छ कि फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, ऐ ऐ भनौँ कि नभनौँ एउटा कुरा छ।
ल है, हो त, ल है, सही सही, ल है, ल है, स्याबास, ल ल है, ल है। आहा, अर्जुन सापकोटाको बिग फ्यान भएपछि त है सबै गीतहरू आउँछ तपाईँलाई होइन?
हजुर,
एकदमै पनि अब अर्जुन सापकोटाले पनि तपाईँलाई छिटै भेट्ने चाहिँ खोजिरहनु भएको छ होइन? छिटै भेटोस् तपाईँहरूको, हामी एकदमै तपाईँहरूको भेट गराउन चाहिँ लागिरहेका छौँ होइन? के भन्नुहुन्छ अमृत भाइ?
म चाहिँ के भन्न चाहन्छु भने उहाँले चाहिँ मलाई भेट्ने कमेन्टमा भनिसक्नु भएको छ, अनि मलाई चाहिँ यो भिडियो सक्दो सेयर गरेर होइन उहाँ सामान्य पुऱ्याइदिएर उहाँलाई चाहिँ भेट, उहाँको यो भिडियो पनि पुगोस्। अनि मलाई चाहिँ के लाग्छ भने उहाँ नि एकदमै होइन अलिअलि चञ्चले, म पनि उस्तै उहाँसँग चाहिँ भेटेर अँगालसङ्गाल मारेर गीत गाएर उहाँसँग रमाइलो गर्नु मन छ।
है, मादल बजाएर होइन उहाँसँग उफ्रेर नाच्न मन छ तपाईँलाई होइन?
हजुर एकदम। हजुर
त्यो छिट्टै पुरा होस् अमृत भाइ, तपाईँको त्यो इच्छा म तपाईँलाई शुभकामना दिन चाहन्छु र हामी एकदमै लागिराखेका छौँ तपाईँले छिट्टै उहाँसँग भेट गराउनेमा।
हुन्छ हुन्छ।
हुन्छ? ओके, अब जाँदा जाँदा एउटा गीत सुनौँ फेरि। ल है।
तिमी मेरो मुटुमा छेउ सानो, बाँच्ने आधार सुटुक देऊ सानो। तिमी मेरो मुटुमा छेउ सानो, बाँच्ने आधार सुटुक देऊ सानो। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। ओ मेरो माया छोडेर कहाँ जाम्ला।
है ल, धेरै धेरै धन्यवाद छ चेतन भाइ, एकदमै तपाईँको मादल होइन, तपाईँको त्यो आफ्नै आवाज पनि एकदमै मिठासपूर्ण छ, तपाईँलाई पनि एकदमै शुभकामना छ। सबैजना भाइ बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद है त।
हुन्छ, धन्यवाद।